हेलो हाई एभ्रिवन, यहाँहरू सम्पूर्णलाई आजको हाम्रो अर्को जानकारीमूलक भिडियो सामग्रीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको हाम्रो यो भिडियो सामग्रीमा हामीले सार्क राष्ट्रहरूको बारेमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यो भिडियो अन्तिमसम्म हेरी जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यो भिडियो सामग्री मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ आजको हाम्रो यो भिडियो सामग्री। 1. स्थापना सन् 1985 डिसेम्बर 7-8 मा भएको ढाका सम्मेलनबाट भएको हो। 2. सदस्य राष्ट्रहरू माल्दिभ्स, भुटान, बङ्गलादेश, श्रीलङ्का, नेपाल, भारत, पाकिस्तान र अफगानिस्तान गरी 8वटा रहेका छन्। 3. सचिवालय। सार्कको सचिवालय नेपालको काठमाडौँमा रहेको छ। यसको स्थापना सन् 1987 जनवरी 16 मा भएको हो। 4. अन्तिम सदस्य राष्ट्र अफगानिस्तान हो, जसले सन् 2007 अप्रिल 3-4 मा भएको 14औं शिखर सम्मेलनबाट सदस्यता लिएको थियो। 5. सार्क ओडापत्रमा 10वटा धाराहरू रहेका छन्। 6. सार्क ओडापत्रमा हस्ताक्षर गर्ने नेपाली श्री 5 वीरेन्द्र हुन् भने भारतका राजीव गान्धी हुन्। 7. सार्कको अवधारणा ल्याउने जियाउर रहमान बङ्गलादेशका पूर्व प्रधानमन्त्री हुन्। 8. प्रथम महासचिव अब्दुल रहमान हुन्। महासचिवको कार्यकाल 3 वर्षको हुन्छ। 9. वर्तमान महासचिव अब्जेद हुसेन बी सियाल हुन्। उनी पाकिस्तानका नागरिक हुन्। सन् 2017 देखि महासचिवको पदमा कार्यरत रहेका छन्। 10. सार्कको सहयोग क्षेत्रहरू 16वटा रहेका छन्। 11. पहिलो महिला महासचिव फतिमात गिएना सैयद माल्दिभ्सकी हुन्। 12. सार्कमा भाग लिने पहिलो नेपाली कृष्णप्रसाद भट्टराई हुन्। 13. सार्कको कार्यालय भाषा अङ्ग्रेजी हो। 14. 9 पर्यवेक्षक देशहरू Australia, China, EU, Japan, Iran, Mauritius, Myanmar, South Korea, USA हुन्। 15. सार्कको स्थापना हुनुभन्दा पहिला 3वटा सम्मेलन भएका थिए। 16. आर्थिक तथा क्षेत्रीय विकास गर्ने सार्कको प्रमुख उद्देश्य हो। 17. सार्क शिखर सम्मेलन हालसम्म नेपालमा 3 पटक भएको छ, सन् 1987, सन् 2002 र सन् 2014मा। 18. पहिलो शिखर सम्मेलन सन् 1985 डिसेम्बर 7-8 मा बङ्गलादेशको ढाकामा भएको थियो। 19. पाकिस्तानमा हुने भनिएको 18औं सार्क सम्मेलन रद्द भएको छ। यो भिडियो सामग्री अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।